हेलो एन्ड नमस्ते एभ्रिवान। आज फेरि मैले नयाँ लिएर आएको छु, नयाँ च्यालेन्ज। आज मैले 35वटा उयो के भन्छ पुच्का छ, अनि पुच्का चाहिँ मैले आफै उयो गरेको, घरमै चिप्स ल्याएर फ्राई गरेको। अनि त्यसको लागि चाहिँ मैले रेडी पनि गरिसकेको छु। यो मसला यसमा चाहिँ मजाले उयो गरेर लगाएको छु। अन्त यो झोल पनि मैले आफै गरेको छु। ओके, अनि मेरो भिडियोहरू चाहिँ एन्डसम्म हेरिदिनुहोस् होला। अनि म चाहिँ सुरु गरेको, तपाईँहरूले हेरिदिनुहोस् होला। 35वटा चम्ची कहाँ राखेको छु मैले? ए रहेछ। यो चाहिँ पिरो बनाएको छु पुच्का चाहिँ। मैले चाहिँ यसमा आलु, मटर अनि त्यहाँदेखि चाना पनि हालेको छु। यहाँ पुच्का ट्राई गरौँ चाहिँ। दामी छ। मैले त खासमा हालेर ल्याउनुपर्छ, अप्ठ्यारो हुँदैछ। तपाईँहरूले पनि घरमा बनाएर ट्राई गर्नु सक्नुहुन्छ। अमिलो दामी भएको छ। हात लाउनु पिरो हुने रहेछ कि, त्यही भएर चम्चेर। पुच्काको डल्लो ठुलो भयो, मुख सानो भयो। दामी टेस्टी भएछ। हजुर, मैले फर्स्ट टाइम ट्राई गरेको। अमिलो। खोर्सानी पनि छ। दामी पिरो भएर। खतरा पिरो छ। ग्रिन चिल्लीको फ्लेभर झन् दामी। कहाँ लाग्यो? अमिलोले मुख बाझ्छ नि ल।
मैले खासमा अगाडि हालेर ल्याउनु पर्छ कि। फर्स्ट टाइम यति बेसी पुच्का खाँदैछु। पिरो पिरो भयो, मुख पिल्सिने छ। बेसी ठुलो भयो, पनि नअट्ने छ। कति पिरो। तपाईँहरूले पनि आफै बनाएर ट्राई गर्न सक्नुहुन्छ।
ठुलो भयो। ठुलोले चाहिँ मुख पाछिदिन्छ क्या भित्रबाट, मुखको छाला। मुख सानो हुनु ठिक रहेछ। मैले चाहिँ मेरो च्यालेन्ज सक्नु आँटेँ, 35वटा। फर्स्ट टाइम यत्रो बेसी पुच्का खाएको मैले। पिरो भएर नाकबाट सिँगान निक्लिनु रहेछ। पिरो भयो। मिन्ट। पिरो भएर मुखमा चाहिँ। मैले भित्र पाँच एकदम पिरो भएर, पिरो र अमिलोले। 30वटा चाहिँ मैले कम्प्लिट गरेँ। पाँचवटा चाहिँ म खानु सक्दिनँ, बादमा खान्छु। अनि एकदमै पिरो भएछ। तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर यहाँसम्म साथ दिनुभएकोमा thank you for watching. अनि यो पाँचवटा चाहिँ सरी तपाईँहरू, मैले खानु सकिनँ, बादमा खान्छु। अनि यो चाहिँ 30वटा चाहिँ मैले फर्स्ट टाइम खाएको, पाँचवटा पनि पुच्का खानु सक्दिनँ थिएँ। आज चाहिँ मैले आफै घरमा बनाएर 30वटा खाएँ। अनि तपाईँहरूलाई प्लिज मेरो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनुहोस् होला। अनि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने फेरि नेक्स्ट टाइम आउनेछु and we'll meet in next video. Thank you for watching, guys. Bye bye.